हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो कार्यकालमा जनता र देशको पक्षमा काम गरेर प्रस्तुत हुने प्रतिज्ञा गरेको बताउनु भएको छ। चितवनको नारायणी नमुना माध्यमिक विद्यालयको हिरक महोत्सव समारोहलाई आज सम्बोधन गर्दै उहाँले अर्थतन्त्रको सुधार र सुशासनको पक्षमा काम गर्ने बताउनु भएको हो। मन्त्रिपरिषदको पहिलो बैठकबाट नै अर्थतन्त्र सुधार लगायतका विषयमा कामको सुरुवात गरेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। प्रधानमन्त्री बनेपछि पहिलो पटक चितवन पुग्नुभएका प्रचण्डले भन्नुभयो, मैले यो पटक हरेक दिन देश, जनता, सुशासन र विकासको पक्षमा काम गर्दै जाने प्रतिज्ञा गरेको छु। नेपाल र नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्दै जाने प्रतिबद्धता आफूले लिएको उहाँको भनाइ छ। पहिलो मन्त्रिपरिषदबाट देशको अगाडि रहेको अर्थतन्त्रमा सुधार र सुशासन कायम गर्नुपर्ने ऐतिहासिक आवश्यकताका क्षेत्रमा निर्णय लिएको उहाँको भनाइरहेको छ। भ्रष्टाचार र बेथिति नियन्त्रण तथा जनताले विभिन्न ठाउँमा पाइरहेका शास्तिलाई अन्त्य गर्ने निर्णय पनि पहिलो मन्त्रिपरिषदबाट गरिएको प्रधानमन्त्रीले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेबीच भेटवार्ता भएको छ। ओली निवास बालकोटमा आज बिहान भेट भएको लामिछानेका सचिवालय संयोजक दीपक बोहराले जानकारी दिनुभएको छ। एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी सहितको समर्थनमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार बनेको छ। मन्त्रिपरिषद विस्तार र अन्य पदहरूमा भागबण्डा बाँकी नै छ। सरकारलाई समर्थन गर्ने दलहरूले सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम ल्याउने सहमति पनि गरिसकेका छन्। सरकारका सञ्चालनका लागि सरकारलाई समर्थन गर्ने दलहरूको उच्च स्तरीय संयन्त्रको संयोजक एमाले अध्यक्ष ओली रहनुभएको छ। यही सन्दर्भमा ओली र प्रमुख सत्तारूढ घटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका लामिछानेबीच भेटवार्ता भएको हो। भेटमा सरकारको न्यूनतम साझा कार्यक्रम र सरकारका काम कारबाही प्रभावकारी बनाउने विषयमा छलफल भएको लामिछानेका सचिवालय संयोजक बोहराले बताउनुभयो। सेवाग्राहीको निरन्तर गुनासो आएपछि गृह मन्त्रालयले राहदानी तथा राष्ट्रिय परिचय पत्र वितरणलाई थप सहज बनाउन पहल अगाडि बढाएको छ। सेवाग्राहीले घण्टौं लाइन बस्नुपर्ने, अनलाइन फारम भर्न समस्या तथा प्रक्रिया झन्झटिलो हुने बारेमा आएका गुनासालाई सकेसम्म समाधान गर्ने प्रयास भइरहेको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी दिनुभएको छ। सूचना प्रविधिमा ज्ञान भएका व्यक्तिको टोलीबाट सुझाव लिने काम भइरहेको उहाँको भनाइ छ। टोलीको सुझावका आधारमा समस्याको समाधानतर्फ लाग्ने प्रवक्ता पोखरेलले बताउनुभयो। गृहमन्त्री रवि लामिछानेले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि राहदानी, राष्ट्रिय परिचय पत्र लगायतलाई सहज बनाउने र लाइन बस्नुपर्ने बाध्यता हटाउने प्रतिबद्धता जनाउनु भएको थियो। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागिताको विषयमा भोलिसम्ममा निर्णय गर्ने भएको छ। आजबाट सुरु भएको स्थायी कमिटिको बैठकले सरकारमा सहभागिता विषयमा भोलिसम्ममा औपचारिक निर्णय गर्ने भएको हो। अहिलेसम्म सरकारको बारेमा पार्टीको नीति पर्ख र हेर भएको अध्यक्ष माधव कुमार नेपालले बैठकमा बताउनु भएको थियो। काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धन भत्किएपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहितका दलहरूको नयाँ गठबन्धन निर्माण भएको छ। गठबन्धन निर्माण गर्ने निर्णयमा आफूलाई संलग्न नगराएको भन्दै एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल असन्तुष्ट रहँदै आउनुभएको थियो। बैठकमा एमालेसँग एकता हुने विषयमा छलफल नभएको नेताहरूले बताएका छन्।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले सरकारमा जाने मन्त्रीहरूबारे निर्णय गर्ने जिम्मेवारी पार्टीको राजनीतिक समितिलाई दिएको छ। आज बालकुमारीमा रहेको केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सरकारमा सहभागी हुने मन्त्रीहरूबारे निर्णय गर्ने जिम्मेवारी राजनीतिक समितिलाई दिएको हो। यही पुस 18 र 19 गते जसपाले राजनीतिक समितिको बैठक बोलाएको छ। त्यही बैठकले आवश्यक निर्णय गर्दै सरकारमा सहभागी हुने मन्त्रीहरू तय गरिने निर्णय केन्द्रीय कार्यकारिणी समिति बैठकले गरेको पार्टीका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभएको छ। बैठकमा चुनावको समीक्षा गर्न शिवलाल थापा नेतृत्वको 3 सदस्यीय समिति समेत बनाएको छ, तर त्यसलाई राजनीतिक समितिको बैठकले अनुमोदन गरेपछि मात्रै काम सुरु हुने पनि प्रवक्ता सुमनले बताउनुभयो। यस्तै अन्य पार्टीहरूसँग एकीकरण वा सहकार्य गरेर जाने विषयमा पनि राजनीतिक समितिको बैठकमा छलफल गर्ने एजेन्डा तय गरिएको पनि जसपाले जनाएको छ। माओवादी केन्द्रको बागमती प्रदेशको संसदीय दलको नेतामा शालिग्राम जमरकटेल चयन हुनुभएको छ। आज काठमाडौँको एक पार्टी प्यालेसमा भएको छलफलमा दलको नेतामा जमरकटेलको नाम अघि सारिएको हो। संसदीय दलको नेतामा सरल सहयात्रीले पनि दावी गर्नुभएको थियो। संसदीय दलको नेता बनाउन चुनाव नगर्ने सर्वसम्मतिबाट टुङ्गो लगाउन पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएको थियो। प्रचण्डको निर्देशनपछि सहमति जुटाउनका लागि माओवादी नेताहरू हितमान साके, नारायण दाहाल लगायत खटिएका थिए। नेपाल पत्रकार महासंघले डिजिटल माध्यमबाट प्रेसमाथि आक्रमण बढेको जनाएको छ। आज एक विज्ञप्ति जारी गरी महासंघले सन् 2022मा डिजिटल प्रविधिको माध्यमबाट सञ्चार माध्यम र पत्रकारमाथि आक्रमण बढेको जनाएको हो। डिजिटल माध्यमबाट भइरहेको प्रेस स्वतन्त्रतामाथिको आक्रमण नयाँ चुनौती देखिएको विज्ञप्तिमा उल्लेख छ। आज पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइएको छ। नेपाली काङ्ग्रेस र उसका भातृ संगठनहरूले आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाएका छन्। 2033 सालको पुस 16 गते विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह लगायत शीर्ष नेता 8 वर्ष लामो निर्वासन अन्त्य गरी स्वदेश फर्किएको दिनलाई काङ्ग्रेसले मेलमिलाप दिवसको रूपमा मनाउने गरेको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले भोलिदेखि जाडो बिदा दिने भएको छ। त्रिवी अन्तर्गतका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा भोलिदेखि हिउँदे बिदा हुने भएको हो। त्रिवी कार्यकारी परिषदले पुस 17 गतेदेखि बढीमा 22 दिन हिउँदे बिदा गर्ने निर्णय गरेको त्रिवीको सूचना तथा जनसम्पर्क महाशाखाका प्रमुख योगेन्द्र प्रसाद दाहालले जानकारी दिनुभएको छ। उहाँले बिदाको समयमा पठन पाठन बन्द भए पनि प्रशासनिक कार्य सञ्चालन हुने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले एक वर्षभित्र देशमा 10 लाख पर्यटक भित्राउन सकिने दावी गर्नुभएको छ। सरकारले सन् 2023 भित्र 10 लाख पर्यटक भित्राउने लक्ष्य लिएको र त्यो सम्भव रहेको सचिव अधिकारीले बताउनुभयो। पर्यटन दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपालमा पर्यटकहरूलाई भित्राउने काममा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको पनि स्पष्ट पार्नुभयो। सचिव अधिकारीले कोभिडका कारण पर्यटन क्षेत्रबाट देशको अर्थतन्त्रमा हुँदै आएको योगदान ह्वात्तै घटेको भए पनि अहिले सन्तोषजनक ढङ्गले सुधार भइरहेको उल्लेख गर्नुभएको छ। यस्तै उहाँले नेपालले भारत, चीन, सिङ्गापुर, भियतनाम लगायतका एसियाली देशहरूमा पर्यटन प्रवर्धनका लागि अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता समेत औलाउनुभयो। पोखरामा निर्माण सकिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भोलि हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विमानस्थल उद्घाटन गर्ने तय भएको छ। विमानस्थलको उद्घाटनका अवसरमा भोलि पोखरा महानगरपालिकामा सार्वजनिक बिदा दिइएको छ। महानगरले आज एक सूचना जारी गरी महानगरपालिका कार्यालय महाशाखा, शाखा 33वटै वडा कार्यालय तथा मातहतका सबै विद्यालय तथा शैक्षिक सङ्घ संस्था बन्द हुने जनाएको छ। महानगरले निजी क्षेत्रलाई बिदा दिएर उत्सवमा सहभागी हुन आग्रह गर्दै साँझ घर घरमा दीपावली गर्नका लागि महानगरवासीमा अनुरोध गरेको छ। सोलुखुम्बुको नाम्चे सहितका क्षेत्रमा यस वर्षकै पहिलो हिमपात भएको छ।
सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाको नाम्चे सहित खुम्जुङ, ट्याङबोचे, फेरुचे लगायतको क्षेत्रमा शुक्रबारबाटै सामान्य हिमपात सुरु भएको इलाका प्रहरी कार्यालय नाम्चेले जनाएको छ। कार्यालयका अनुसार हिजो बिहानबाट सुरु भएको हिमपात अहिले पनि सामान्य रूपमा जारी रहेको छ। हिमपातसँगै खुम्बुमा अत्याधिक चिसोको महसुस गरिएको स्थानीयले बताएका छन्। खुम्बुको चारैतिर कुहिरोले घेरिएको छ भने मौसम प्रतिकूलताका कारण 2 दिन यता कुनै पनि जहाजले उडान भर्न नसकेको स्थानीय तोया कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। जहाजको उडान ठप्प हुँदा लुक्लाबाट चिसो छल्न काठमाडौँ जाने यात्रीहरू मौसम अनुकूलताको पर्खाइमा रहेका छन्। र धादिङको थाक्रे गाउँपालिका 2 हुलाक डाँडामा दुईवटा माइक्रोबस ठोकिँदा 22 जना घाइते भएका छन्। काठमाडौँबाट गोर्खाका लागि छुटेको बा 3 ख 6164 नम्बरको माइक्रो र काठमाडौँ आउँदै गरेको बा 4 ख 1187 नम्बरको माइक्रो ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएकाहरूलाई थाक्रे पोलिक्लिनिक र अन्य अस्पतालहरूमा उपचारपछि थप उपचारका लागि काठमाडौँ पठाइएको छ। घाइतेमध्ये थाक्रे पोलिक्लिनिकमा 7 जना, अन्नपूर्ण न्युरो अस्पताल काठमाडौँमा 3 जना, ट्रमा सेन्टर काठमाडौँमा 8 जना, मेडिसिटी अस्पतालमा 2 जना, शुभेच्छा अस्पतालमा 2 जनाको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी श्यामबहादुर खत्रीले जानकारी दिनुभएको छ। बा 3 ख 6164 नम्बरको माइक्रोका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने अर्का चालक पनि फरार रहेका प्रहरीले जनाएको छ। घाइतेमध्ये दोलखा जिरीकी 35 वर्षीय मन्जुमाया कार्कीको अवस्था गम्भीर भएकाले मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। अन्य सबैको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला, हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो।